यहाँ मसँग एउटा ल्यापटप छ र यो ल्यापटपमा ड्युअल ओएस यानि कि दुईटा ओएस इन्स्टल छ हैन। एउटा फर्म्याट नभइकन त्यहाँ ओभरल्याप भइरहेको छ ओएस र त्यो ओएस यहाँ देखिन्छ। म ल्यापटपलाई अन गर्न गइरहेको छु, ल्यापटप अन गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। र ल्यापटप अन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा विन्डोज 7 लेखेको अप्सन देखाइरहेको छ। अब यस्तो खालको समस्या छ भने कसरी सोल्भ गर्न सकिन्छ म तपाईँहरूलाई बताउन गइरहेको छु। म माथिकै अप्सनबाट विन्डोज ओपन गर्न गइरहेको छु। यहाँ विन्डो चाहिँ ओपनिङ हुँदैछ। यस्तो केस नर्मल्ली कसरी आउँछ भन्दाखेरि हामीले सी ड्राइभलाई कम्प्लिटली फर्म्याट नगरिकन त्यही माथिबाट चाहिँ हामीले फेरि इन्स्टल गरिदियौँ भने यो खालको समस्या आउँछ र यो प्रब्लमलाई हामीले सजिलै सोल्भ पनि गर्न सकिन्छ। कम्प्युटर ओपन भइसकेको छ। सबैभन्दा पहिला हामी के गरौँ भन्दाखेरि मैले यहाँ चाहिँ विन्डोज बटन र आर बटन प्रेस गरेको छु रन ओपन गराउनको लागि। रनको विन्डो ओपन भएको छ र मैले यहाँ एमएस कन्फिग भनेर टाइप गरेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फेरि अन स्क्रिन किबोर्ड युज गर्नुपर्ने भयो, मलाई किबोर्डले काम नगर्ने रहेछ। सो ओके, म यहाँ चाहिँ एमएस कन्फिग जी हान्नुपर्नेछ र मैले इन्टर प्रेस गरेको छु। र यहाँ तपाईँले बुट भन्ने एउटा चाहिँ अप्सन देख्नु भएको छ। म यहाँ गएँ र यहाँ दुईटा विन्डोज तपाईँले देखिराख्नु भएको छ। म यो तल्लोलाई चाहिँ डिलिट गरिदिन्छु यहाँबाट। ओके, यसलाई डिलिट गरिदिएको छु र अप्लाई ओके गरौँ ल। अप्लाई ओके गरेको छु र यसलाई चाहिँ एकचोटि रिस्टार्ट गरेर हेरौँ हाम्रो प्रब्लम सोल्भ भयो कि नै। यहाँ देख्न सक्नुहुन्छ विन्डो चाहिँ सिधै बुट भइसकेको छ। अघिको जुन अप्सन आएको थियो दुईटा विन्डोज 7 लेखेको अप्सन त्यो चाहिँ देखाएको छैन। यसरी कम्प्युटर छिटो खुल्छ, हाम्रो टाइम चाहिँ बच्छ भनौँ। यहाँ चाहिँ डिस्क चेकिङको जुन आएको छ यसलाई पनि हामीले सोल्भ गर्न सक्छौँ। यसरी हामीले ड्युअल विन्डो छ भने यसरी सोल्भ गर्न सकिन्छ, एउटा विन्डोलाई चाहिँ रिमुभ गर्न सकिन्छ।